तपाईहरूमा आज हामी सुदूरपश्चिमको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल परशुराम धामको बारेमा जानकारी गराउन गइरहेका छौँ। यो क्षेत्र डडेलधुरा जिल्लाको भित्री मधेस क्षेत्रको परशुराम नगरपालिका 5 परीगाउँमा अवस्थित रहेको छ। नेपाल र भारतको सीमा नदी महाकाली किनारमा रहेको यस पुण्य धाममा माघ 1 गते अर्थात् मकर सङ्क्रान्तिका दिन ग्रहण, शिवरात्रि जस्ता धार्मिक सांस्कृतिक पर्वहरूमा भव्य रूपमा ठुलो मेला लाग्ने र भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। स्वदेशबाट मात्र नभई छिमेकी राष्ट्र भारतबाट समेत भक्तजनहरूको घुइँचो लाग्ने गर्छ र धेरै सङ्ख्यामा आउने गर्दछन्। त्रेतायुगमा महर्षि ऋषि जमदग्निद्वारा सम्पन्न यज्ञबाट प्रसन्न भई देवराज इन्द्रको वरदान स्वरूप पत्नी रेणुकाको कोखबाट वैशाख शुक्ल तृतीयका दिन परशुरामको जन्म भएको थियो। स्कन्द पुराणमा उल्लेख भए अनुसार नजिकै रहेको पूर्णागिरी मन्दिर सती देवीको अङ्गपतन भएपछि भगवान शिवले सशरीर आएर यो धाममा लामो कालखण्ड तपस्या गरेका थिए। पछि उहाँलाई ऐश्वर्य अवतार भएको थियो। ऋषि महर्षि जमदग्नि र रेणुकाका पुत्र परशुराम भगवान विष्णुका छैटौं अवतार हुन्। यस परशुराम धाममा भगवान शिव लगायत विभिन्न ऋषिमुनिहरूले यज्ञ लगाएको अथवा होम गरेको ठाउँमा तिनै जौ, तिल, फलफुल जमेर चुनढुङ्गाको निर्माण भएको भन्ने किंवदन्ती मान्यता रहिआएको छ र ती चुनढुङ्गाहरू अहिले पनि हामी जस्ताको त्यस्तै देख्दै आएका छौँ। धार्मिक मेला, ग्रहण, शिवरात्रि लगायतका पर्वहरूमा भागेश्वर, घटाल, सिद्धनाथ, बैजनाथ लगायतका अन्य देवी देवताका देउराहरू आएर यस धाममा स्नान गरी फिर्ता हुने गर्दछन्। यस परशुराम धाममा आएर स्नान गरेमा गङ्गा स्नानभन्दा 10 गुणा बढी पुण्य प्राप्त हुने अथवा सबै धामबाट पाइने पुण्य परशुराम धामबाट पाइने भनाइरहेको छ। हाल आएर यस धाम परिसरभित्र अरू थुप्रै देवी देवताका शक्तिपीठ, मठ मन्दिरहरू निर्माण गरिएका छन् र अझै निर्माण हुने क्रम जारी रहेको छ। यो परशुराम धामको परिसर 85 बिघा क्षेत्रफलमा रहेको छ। विशेष गरी मकर सङ्क्रान्तिको दिनमा यस ठाउँमा भव्य अर्थात् सबैभन्दा ठुलो मेला लाग्ने गर्दछ। सोही दिनको अवसर पारेर विवाह, व्रतबन्ध लगायत हिन्दू धर्मसँग सम्बन्धित रीतिरिवाजहरू अधिकांश हुने गर्दछन्। सनातन हिन्दू धर्मसँग आस्था राख्ने धर्मावलम्बीहरूको पुण्य कमाउने र पाप पखाल्ने विशेष तीर्थस्थलको रूपमा परशुराम धामलाई हेरिएको पाइन्छ। धर्मद्वार, धर्मेश महादेव स्थान, सत्ययुगी अक्षय बरपिपल, मेलेश्वर देव मेलेश्वरम, भगवान शिवको मन्दिर, चुनढुङ्गा, परशुराम कुण्ड, परशुराम स्नानघर, जमदग्नि ऋषिले यज्ञ लगाएको ठाउँ, भैरव मन्दिर, हनुमान मन्दिर, देवघाट लगायतका पौराणिक अथवा पुरातात्विक स्थानहरू यस ठाउँमा अवस्थित रहेका छन्। लोभलाग्दो ठाउँ कलकलाउँदो रूपमा सलल बगेको महाकाली नदीसँग साथसँगै यस क्षेत्रको अर्को मनोरम दृश्य पनि हो र पर्यटकहरूको आकर्षण केन्द्र पनि रहेको छ। किंवदन्ती मान्यता अनुसार परापूर्वकालमा परशुराम भगवानले मानसरोवरबाट बाण हानी यस महाकाली नदीलाई अथवा यस गङ्गालाई बोलाएको भन्ने भनाइरहेको पाइएको छ। यस नदीमा स्वर्गबाट अप्सराहरू अथवा परीहरू आएर नुहाउने भएकोले यस ठाउँ नजिकै रहेको गाउँको नाम परीगाउँ रहन गएको भनाइ रहेको छ। भगवानप्रतिको आस्था धार्मिक, सांस्कृतिक, पर्यटकीय स्थलका रूपमा महत्त्वपूर्ण विशिष्ट भए तापनि सरकारबाट हुनुपर्ने प्रचार प्रसार, विकास, संरक्षण, सम्वर्धन उल्लेख्य रूपमा हुन नसक्दा यो पवित्र पुण्य धाम परशुराम धाम ओझेलमा परेको छ।
स्थानीय तहबाट पनि यस पवित्र पुण्यधामलाई सबै नेपाली सामु चिनाउने उद्देश्यले कुनै पनि ठोस कार्यक्रम कार्ययोजना बनाउन सकेको पाइएको छैन। हो, हाम्रो क्षेत्र भित्री मझिजमा भएका यस्तै खालका धार्मिक, सांस्कृतिक, पौराणिक महत्त्वका सम्पदाहरूको प्रचार प्रसार गर्न, विकास, संरक्षण र पुनर्निर्माणका लागि पहल कदम चाल्न, दबाब दिन लगायतका परशुराम नगरपालिकामा हुने विकृति, विसङ्गति, अन्याय, अत्याचार, विभेद, भ्रष्टाचार, विसङ्गति विरुद्ध खरो रूपमा आवाज उठाई सम्बन्धित पक्षहरूको ध्यानाकर्षण गराउन र जिम्मेवार बनाउने उद्देश्यले परशुराम सचेत युवा ग्रुपको उदय भएको हो। परशुराम सचेत युवा ग्रुप यस कार्यप्रति सदैव सचेत रहनेछ भन्नै तपाईँहरूलाई